नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताहरूको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख गराउने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। सधैँ जसो भन्दा आज हामीले अलि फरक विषयवस्तु तर महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। युवा र उद्यमशीलताका बारेमा कुरा गरिरहँदा युवा दिवसको बारेमा भने छुटाउने कुरै भएन। त्यसैले सन् 1999देखि युवाका सवालहरूलाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्र सङ्घले अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000देखि नियमित रूपमा विश्वभर युवा दिवसका सन्दर्भमा विविध कार्यक्रमहरू हुँदै आएका छन् भने नेपालमा 2004देखि यसको सुरुवात भएको हो। युवा दिवसकै अवसरमा युवा तथा खेलकुद मन्त्रालयले विविध विधामा 10 जना युवाहरूलाई नगद 1 लाख र प्रमाणपत्रसहित सम्मान गर्ने गरेको छ। यस वर्ष पनि विभिन्न विधाहरू विज्ञान तथा प्रविधि, कृषि तथा पशुपन्छी पालन, समाजसेवा लगायतका क्षेत्रहरूमा योगदान पुर्याएका युवाहरूलाई सम्मान गरेको छ। यसका साथसाथै युवाका पक्षमा आवाज मुखरित गर्ने तथा अन्तर्राष्ट्रिय कानुन र युवा लक्षित मुद्दाहरू कार्यान्वयन गर्न स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आवाज बुलन्द गराउने उद्देश्यको उक्त दिवससँग सम्बन्धित रहेर तयार पारिएको विषयवस्तुहरू आजको युवा सरोकारमा प्रस्तुत गर्न गइरहेका छौँ। अबको पालोमा उक्त विषयवस्तु। युवाका सवालहरूलाई सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्र सङ्घले सन् 1999देखि हरेक वर्षको अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउँदै आएको छ। नेपालमा पनि सन् 2004देखि यसको सुरुवात भएको थियो। यसको मूल उद्देश्य भनेको युवाका मुद्दाका पक्षमा आवाज मुखरित गर्नु हो। यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस पनि सप्ताहव्यापी रूपमा मुलुकभर भव्यताका साथ मनाइएको छ। यस वर्षको नारा शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रवर्धन रहेको थियो। श्रावण 27 गते भव्यताका साथ मनाइएको उक्त दिवसमा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको राष्ट्रिय युवा परिषदको आयोजना र युवा सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा केन्द्रीय स्तरमा बृहत युवा र्याली तथा प्रभात फेरी निकालिएको थियो, जसमा विभिन्न सङ्घ संस्थाहरू, विद्यालय, नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी र विभिन्न जात जातिका आफ्नै कला, संस्कृति तथा झाँकीहरू समेत प्रस्तुत गरिएको थियो। र्याली भृकुटी मण्डपबाट सुरु भई शहीद गेट हुँदै कमलादीमा पुगेर कार्यक्रममा परिणत भएको थियो। प्रमुख अतिथि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले उक्त कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो।
लिएर हामी अगाडि बढ्दैछौँ। दियो आफैमा जल्छ, तर जलेर पनि उसले उज्यालो दिन्छ।
भने युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्मा, प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिका सभापति जयपुरी घरती, राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल, युवा तथा खेलकुद मन्त्रालयका उपसचिव गणेश प्रसाद पाण्डे लगायत अतिथिको रूपमा रहनु भएको थियो। युवा दिवसकै अवसरमा प्रधानमन्त्री प्रतिभा पुरस्कार घोषणा र वितरण अनि युवा प्रतिभा तथा उद्यमी सम्मान कार्यक्रम गरिएको थियो। युवा दिवसकै अवसरमा युवा तथा खेलकुद मन्त्रालयले प्रत्येक वर्ष विभिन्न विधाहरूमा काम गरिरहेका उत्कृष्ट युवाहरूलाई राष्ट्रिय युवा प्रतिभा सम्मान प्रदान गर्दै आएको छ। जस अन्तर्गत कृषि तथा पशुपन्छी पालन, विज्ञान तथा प्रविधि, शिक्षा, उद्यमशीलता, कला, संस्कृति, स्वयंसेवा लगायतका विधाहरू रहेका छन्। त्यसै अनुरूप यस वर्ष पनि विभिन्न रोबोटहरू निर्माण गरी विज्ञान तथा प्रविधिका क्षेत्रमा ठूलो योगदान पुर्याएका तेह्रथुमका गणेश विक्रम सिंह आले र जुम्लाका यज्ञप्रसाद देवकोटा संयुक्त रूपमा नगद रु 1 लाख र सम्मान पत्र मार्फत सम्मान गरिएका थिए। त्यसैगरी नेत्रहीन युवा सङ्घ नेपाल, जसले दृष्टिविहीन तथा न्यून दृष्टि भएका युवाहरूलाई उपयोगी हुने शैक्षिक सामग्रीहरू तयार गरी शिक्षा विकासको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। इप्सा नेपाल, जसले अपाङ्ग युवाहरूलाई विभिन्न रोजगारमूलक सिप प्रदान गरी रोजगार प्रवर्धनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सफल भएको छ। ललितपुरका सोजन रघुवंशी, जसले नेपाली सांस्कृतिक नृत्यको प्रवर्धन गरी कला र संस्कृति संरक्षणको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। ललितपुरकै माला थापा मगर अल्लोका सामानहरू उत्पादन र बजारीकरण गरी उद्यमशीलताको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सफल व्यक्ति हुन्। त्यसैगरी पर्साका राजन कुमार श्रीवास्तव, जसले सामाजिक रूपान्तरणको अभियानमा संलग्न रही समाज सुधारको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। पूर्वी नवलपरासीकी सृजना सोती, उनी ब्युटी पार्लर व्यवसायमा क्रियाशील रही उद्यमशीलताको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेकी छन्, जसले धेरै व्यक्तिहरूलाई रोजगारी दिन सफल पनि भएकी छन्। त्यसैगरी बर्दियाका टोपलाल विक, उनी आधुनिक कृषि फार्म सञ्चालन गरी विशेषतः केरा खेती मार्फत कृषि विकासको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान पुर्याउन सफल भएका छन्। दाङका मार्शल रोका, उनी सल्लाहको खोटोबाट इन्धन उत्पादन लगायत विभिन्न वैज्ञानिक उपकरणहरू स्थानीय स्तरमै उपलब्ध गरी विज्ञान तथा प्रविधिका क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। कैलालीका सुमन पौडेल, जो चालक निदाउँदा ब्रेक लाग्ने यन्त्र लगायत विभिन्न वैज्ञानिक उपकरणहरू स्थानीय स्तरमा नै उत्पादन गरी विज्ञान र प्रविधिका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। यस्ता महत्त्वपूर्ण पुरस्कार तथा सम्मान कार्यक्रमहरूले युवाहरूमा केही गर्ने हौसलाका साथै जोस, जाँगर अनि आत्मबल प्रदान गर्न ठूलो सहयोग पुर्याउने गर्दछ। उक्त कार्यक्रममा बोल्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले युवा राष्ट्रको महत्त्वपूर्ण अङ्ग भएकोले आगामी दिनमा युवा शक्तिलाई परिचालनको लागि नीति, नियम, कानुनमा जुनसुकै कुराको परिवर्तन गर्न सकिने बताउनुभयो।
म के विश्वास दिलाउन चाहन्छु भने आउने दिनमा हामीहरूले युवा शक्तिलाई परिचालित गर्नको लागि नीतिमा के के परिवर्तन गर्नुपर्छ, संरचनामा के के परिवर्तन गर्नुपर्छ, कानुनमा के के परिवर्तन गर्नुपर्छ, यो सबै चिज युवा परिषदको तर्फबाट सरकारलाई सुझावको रूपमा आउन्। हामी आउने दिनमा अहिले भइरहेको अवस्थाभन्दा पनि धेरै कुरामा परिवर्तन गर्ने पक्षमा छौँ। यो चिज पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसैगरी कार्यक्रम सफलताको शुभकामना दिँदै पुरस्कृत युवाहरूलाई बधाई तथा शुभकामना दिँदै यस्ता प्रतिभाहरूको देशव्यापी रूपमा अझै खोजी जारी राख्न आग्रह समेत गर्नुभयो।
विशिष्ट ढङ्गले योगदान पुर्याउनुहुने, महत्त्वपूर्ण ढङ्गले आफ्नो सिर्जना प्रदर्शन गर्नुहुने युवा साथीहरूलाई जुन सम्मान गरिएको छ, यो सम्मानित हुनुहुने सम्पूर्ण युवा साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको यो अनुसन्धान गर्ने, सिर्जना देखाउने यो अभियान यतिमै स्थगित नहोस्, यसले निरन्तरता पाओस् र युवा परिषदले यस्ता सृजनशील युवाहरूको देशव्यापी रूपमा खोजी गरोस् र सम्मानको यो अभियानलाई जारी राखोस्, म यो आग्रह गर्न चाहन्छु। तपाईँहरूले 2 दिनसम्म जुन यो अभियान सञ्चालन गर्नुभएको छ, यो कार्यक्रम गर्नुभएको छ, वास्तवमा संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको 2030 सम्म पुरा गर्ने भनेर जुन एउटा लक्ष्य निर्धारण गरेको छ, यही लक्ष्यलाई पुरा गर्नको लागि तपाईँहरूले यो कार्यक्रम जो आयोजना गर्नुभएको छ, यो कार्यक्रमको पूर्ण सफलताको म कामना गर्दछु। तपाईँहरूको यो कार्यक्रम सम्पूर्ण रूपमा सफल होस्, हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
युवाहरूलाई राष्ट्र निर्माणको दिशातर्फ परिचालन र नयाँ नयाँ खोज अनुसन्धानमा जोड गरी श्रम, सिप र उत्पादनसँग जोडी अगाडि बढ्न नेपाल सरकारले चालु आगामी वर्षलाई युवा परिचालन वर्षका रूपमा अगाडि सारेको भनाइ छ युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माको।
जबसम्म विकास र समृद्धिको मेरुदण्डको रूपमा रहेको युवा जनशक्तिलाई राष्ट्र निर्माणको दिशातर्फ हामीले परिचालन नगरेसम्म, हाम्रा युवाहरूलाई नयाँ नयाँ खोज अध्ययन अनुसन्धानमा केन्द्रित नगरेसम्म अनि नेपाली युवाहरूलाई श्रम सिप उत्पादनसँग नजोडेसम्म, युवाहरूलाई स्वरोजगार, आत्मनिर्भर, स्वावलम्बी र उद्यमी नबनाएसम्म हामीले यो राष्ट्रिय लक्ष्य प्राप्ति गर्न सक्दैनौँ, देशलाई समृद्ध तुल्याउन सक्दैनौँ। यस हिसाबले पनि विकास र समृद्धिको यो राष्ट्रिय लक्ष्य हासिल गरेर राष्ट्र निर्माणको यो दिशामा युवाहरूलाई परिचालित गर्ने हिसाबले सरकारले चालु आर्थिक वर्षलाई युवा परिचालन वर्षको रूपमा अगाडि सारेको छ। यो तपाईँ हामी सबैका लागि, विशेष गरी नेपाली युवाहरूका लागि निकै खुसी र गौरवको कुरा हो।
त्यसैगरी राष्ट्रलाई समृद्ध तुल्याउन नेपाली युवाहरू सक्षम भएकोले राष्ट्र निर्माणको दिशातर्फ तमाम युवाहरूलाई लाग्न आग्रह गर्दै सम्मानित युवाहरूलाई मन्त्री विश्वकर्माले शुभकामना समेत प्रदान गर्नुभयो।
आज सम्मानित हुने युवा प्रतिभालाई म हार्दिक बधाई भन्न चाहन्छु। आज जति युवाहरू जुन जुन विधामा रहेर आज उहाँहरूले योगदान गर्नुभयो, एउटा अनुकरणीय र उदाहरणीय काम गर्नुभयो, यसैबाट सिद्ध भएको छ अब देशको समृद्धिका लागि, राष्ट्रलाई समृद्ध तुल्याउनका लागि नेपाली युवाहरू सक्षम छन्। त्यो क्षमता, त्यो दक्षता नेपाली युवाहरूमा छ भन्ने कुरा पनि आज सम्मानित युवाहरूको यो प्रतिनिधित्वले पुष्टि गरिसकेको छ। यस हिसाबले पनि म सबै युवा साथीहरूलाई यस हिसाबले राष्ट्र निर्माणमा एउटा जिम्मेवार असल नागरिकको दायित्व, कर्तव्य र भूमिका निर्वाह गर्नका लागि यो राष्ट्र निर्माणको अभियानमा सरिक हुनका लागि पनि म सबै युवाहरूलाई हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु।
राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले नेपाली युवाहरूका समस्याहरूको पहिचान गरी समस्याको कडीका रूपमा प्रस्तुत भएका 5वटा आधार स्तम्भहरू प्रस्तुत गर्दै युवा दिवसको बारेमा प्रश्न पार्नुभयो।
अन्तर्राष्ट्रिय युवा दिवसको नारा शिक्षासँग जोडिएको नारा परेको छ, ट्रान्सफर्मिङ एजुकेसन, र हामीले त्यसलाई नेपालीकरण गरेका छौँ, transforming education, entrepreneurship and innovation. हामीले उद्यमशीलता र नवप्रवर्धनसँग शिक्षालाई जोड्ने अभियानको सुरुवातको दिनको रूपमा यो दिनलाई मनाउन खोजिरहेका छौँ र आज हामीले बिहान 7 बजेदेखि 8 बजेसम्म भ्रिकुटी मण्डपमा यो ठुलो ग्यादरिङ भयो। त्यसपछि र्यालीसहित हामी यहाँ उपस्थित भयौँ। त्यसपछि हामीले अगाडि झन्डै 100 भन्दा बढी उद्यम उद्यमशीलता र नवप्रवर्तनका उद्यमहरू र ती स्टलहरू हामीले हेरेका छौँ र त्यो आज दिनभर हामी त्यसलाई भिजिट गर्नेछौँ। र रक्तदान कार्यक्रम पनि बाहिर रहेको छ, रक्तदान पनि हामी सामेल हुनेछौँ र यहाँ बृहत दिनभर सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ, त्यसको इन्टरटेनमेन्ट पनि हामीले गर्नेछौँ। राष्ट्रिय युवा परिषदले नेपाली युवाहरूको समस्याको पहिचान गरी समाधानको कडीका रूपमा प्रस्तुत गरिएका पाँचवटा आधार स्तम्भहरू गुणस्तरीय शिक्षा र यसको व्यावसायिकता, युवा उद्यमशीलता, रोजगारी र सिप विकास, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, युवा स्वास्थ्य र सामाजिक सुरक्षा, युवाका लागि खेलकुद र मनोरञ्जन, पाँचवटा पिल्लरभित्र आधारित भएर नेपाल सरकारले स्थापना गरेको यो युवाको क्षेत्रमा काम गर्नका लागि, लक्षित गर्नका लागि स्थापना गरेको राष्ट्रिय युवा परिषदले कामको थालनी गरेको छ।
त्यसैगरी युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको वार्षिक बुलेटिन युवा दर्पणको पनि विमोचन गरिएको छ। युवा उद्यमशीलता र विभिन्न विज्ञान र प्रविधिसँग सम्बन्धित करिब 100 स्टलहरू उक्त कार्यक्रममा रहेका थिए, जसको युवा तथा खेलकुद मन्त्रीले अवलोकन समेत गर्नुभएको थियो। यसरी भव्य र सभ्यताका साथ विभिन्न कार्यक्रमहरू गरेर अन्तर्राष्ट्रिय युवा दिवस 2019 मनाइएको थियो।
युवा हुँदै जिउँछु अनि मर्छु म त। सँगै बाँचौँला, सँगै मरौँला, एकाडेमी झरौँला र हल्ला सँगै मरौँला, एकाडेमी झरौँला, रमाइलो गरौँला। सँगै बाँचौँला, सँगै मरौँला, एकाडेमी झरौँला, रमाइलो एकचोटि सबैले। सँगै मरौँला, एकाडेमी झरौँला, रमाइलो।
तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा तथा खेलकुद मन्त्रालयले विभिन्न विधाहरूमा कृषि तथा पशुपक्षी पालन, विज्ञान तथा प्रविधि र उद्यमशीलताका क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याएका 10 जना युवाहरूलाई सम्मान गरेको छ। उक्त सम्मान कार्यक्रमको लागि छनौट प्रक्रियाको बारेमा युवा तथा खेलकुद मन्त्रालयका अधिकृत तथा सहायक सूचना अधिकारी सागर प्रसाद सिग्देलसँग कुराकानी गरेका छौँ। उक्त कुराकानीको विषयवस्तु अबको यो प्रस्तुतिमा। स्वागत छ सर कार्यक्रम युवा सरोकारमा।
Thank you.
Sir, युवा तथा खेलकुद मन्त्रालयले 10 जना विविध विधाका युवाहरूलाई सम्मान गरेको छ। यो कस्तो खालको सम्मान कार्यक्रम हो?
यो राष्ट्रिय युवा प्रतिभा सम्मान यस युवा तथा खेलकुद मिनिस्ट्रीबाट विगत 9-10 वर्षदेखि सञ्चालन हुँदै आइरहेको छ। यसमा युवा विकासका विभिन्न क्षेत्रमा क्रियाशील युवाहरू जस्तै कृषि हुनसक्छ, शिक्षा, अध्ययन अनुसन्धान, स्वयंसेवा लगायत विभिन्न युवा विकासका क्षेत्रमा क्रियाशील युवाहरूलाई राष्ट्रिय स्तरमा प्रदान गरिने सम्मान कार्यक्रम हो यो।
यसमा रकम कतिको थियो?
यसमा प्रत्येक युवाहरूलाई जनै नगद रु 1 लाख सहित सम्मान हुन्छ। तर यो राशि मात्रै होइन, यसमा चाहिँ सम्मानको आफ्नै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। राशि मुख्य कुरा हुँदैन पक्कै पनि कुनै पनि सम्मानमा।
यसले युवाहरूमा कस्तो खालको त्यो उत्प्रेरणा जगाउँछ? यसले तमाम यस्ता उद्यमशीलता अनि विज्ञान प्रविधिका क्षेत्रहरूमा लागिरहेका त्यस्ता युवाहरूलाई यसले कस्तो खालको सहयोग प्रदान गर्छ सर?
युवाहरू आफै स्वयं नै कुनै न कुनै क्षेत्रमा क्रियाशील रहिरहेका हुन्छन्। ती युवाहरूलाई राज्यले एउटा सम्बोधन गर्ने प्रक्रियाको रूपमा यो एउटा राष्ट्रिय युवा प्रतिभा सम्मान पनि एक हो, जसले गर्दा जो स्वयं आफै केही न केही क्रियाकलाप, एउटा नयाँ आविष्कारहरू होस् अथवा कुनै सेवा प्रवाहमा होस्, स्वतस्फूर्त रूपमा चाहिँ हिँडिरहेको युवालाई राज्यद्वारा सम्मान हुँदाखेरि पक्कै पनि त्यो युवालाई यसले चाहिँ प्रोत्साहनै हुन्छ भन्ने यस मन्त्रालयको विश्वास रहेको छ।
यसमा आवेदन त धेरैको आयो होला सर। अब त्यो आवेदनलाई अब हामीले त 10 जना मात्रै छनौट गर्नुपर्ने हो, यसको छनौट प्रक्रिया चाहिँ कस्तो रहेछ?
यसमा छनौट प्रक्रियाको लागि राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यविधि 2072 तयार भएको छ। सोही कार्यविधिको आधारमा ती युवाहरूलाई चाहिँ आवेदन गर्नको लागि राष्ट्रिय दैनिकमा सूचना प्रकाशन हुन्छ र सोही सूचनालाई आधारमा मानेर युवा विकासमा क्रियाशील युवाहरू अब 16 वर्षदेखि 40 वर्ष उमेर समूहका युवाहरूले निवेदन हाल्नुहुन्छ र यो राष्ट्रिय युवा प्रतिभा सम्मान 2076 को लागि जम्मा 39वटा आवेदन प्राप्त हुन आएको थियो। सोही 39वटा आवेदनलाई नै आधार मानेर यो सम्मान प्रदान गरिएको हो।
त्यसमा त्यो आवेदन आउँदा नि सर, त्यसमा के कुरा चाहिँ मध्यनजर गरेर उनीहरूको चाहिँ केलाई चाहिँ आधार बनाएर सम्मान कार्यक्रम गरियो, उनीहरूलाई छनौट गरियो भनौँ?
यसको छनौटको लागि मन्त्रालयमा का श्रीमान सचिवज्यूको अब संयोजकत्वमा एउटा समिति नै रहेको छ। अब समितिले विभिन्न विधाहरूलाई र युवाहरूले पुर्याएका विभिन्न क्षेत्रमा पुर्याएका योगदानहरूलाई हेरेर नै मूल्याङ्कन हुन्छ र सोही समितिको सिफारिसको आधारमा मन्त्रालयबाट छनौट भएको हो।
यसमा हामीलाई कुन कुन क्षेत्रबाट सम्मानित गरियो अहिले?
यसमा मुख्यतया यो वर्ष 2076 सालमा विज्ञान प्रविधि, स्वयं सेवा, स्वरोजगार, युवा उद्यमी को क्षेत्रमा क्रियाशील युवाहरूलाई चाहिँ सम्मान गरिएको हो।
जब जतिका आवेदन आएको थियो नि सर, उहाँहरूमा एउटा खालको कस्तो भन्दा अलिकता दुखेसो, उहाँहरू आफू छनौटमा नपर्दाखेरि उहाँहरूलाई एउटा दुःख खालको अनुभूति भयो होला, उहाँहरूलाई एउटा सान्त्वना दिने खालको, उहाँहरूलाई आगामी दिनहरूमा छनौट हुनलाई चाहिँ उहाँहरूलाई एउटा त्यो एउटा आफ्नो आधार तय गर्न भनौँ, आधार स्तम्भ तय गर्नलाई उहाँहरूलाई एउटा सल्लाह सुझाव के दिनुहुन्छ?
यस्तो छ, हामीले चाहिँ जति आवेदन आयो त्यसमध्येका युवाबाट उत्कृष्ट युवा छानेका हौँ र आवेदन दिने मात्र उत्कृष्ट अथवा छानेका युवा मात्र उत्कृष्ट भन्ने छैन। यहाँ नेपालभित्र अरू धेरै युवाहरू आफ्नो सेक्टरमा क्रियाशील भइरहँदा हामीसँग एउटा निश्चित प्रक्रियाको आधारमा मात्रै युवाहरू छनौट हुनुपर्ने व्यवस्था भएकोले र आवेदन दिएका मध्येबाट उत्कृष्ट युवाहरू छनौट भएका हुन् र आवेदन दिएर पनि छनौट नहुनेको हकमा यस वर्ष चाहिँ आफूभन्दा अरू राम्रा युवाहरू रहेछन् भन्ने उहाँहरूले बुझ्नुपर्ने हुन्छ र एक दिन फेरि आफ्नो पनि पालो आइरहन्छ भन्ने कुरा आफ्नो मनमा राखेर आफ्नो क्षेत्रमा उहाँहरू क्रियाशील हुनु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु।
उहाँहरूमा पनि त्यो खालको क्षमता नभएको त होइन, तर प्रक्रियागत हिसाबले एउटा जाँदाखेरि हामीले निश्चित छनौट गर्दाखेरि उहाँहरूलाई जब त्यहाँबाट एउटा छनौट प्रक्रियामा नपार्दाखेरि वा त उहाँहरू नपर्दाखेरि एउटा खालको त्यो दुःख त लाग्छ नै होइन? उहाँहरू पनि त कमजोर व्यक्ति त होइन नि सर, कस्तो कस्तो हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
हो, जो निवेदन दिनुभएको छ अथवा निवेदन प्राप्त भए मात्र होइन, नपाएको नि उहाँहरूभन्दा विक भएर उहाँहरू सम्मानित छनौट नहुनु भएको हुँदै होइन। अब हामीले चाहिँ यसलाई चाहिँ विभिन्न प्रक्रियाहरूले गर्दा यसमा चाहिँ सातै प्रदेशबाट समावेशी रूपमा चाहिँ हामीले छनौट गर्नुपर्ने व्यवस्था रहेको हुँदाखेरि केही राम्रै भए पनि पक्कै पनि यो छनौट प्रक्रियामा अथवा उत्कृष्ट नहुनु भएको होला, त्यो हुनसक्छ। त्यति हुँदाहुँदै पनि कुनै न कुनै युवा चाहिँ सम्मानित भएको छ र ती सम्मानित हुनुभएको युवाहरू मभन्दा राम्रो काम गर्नुभएको रहेछ, त्यही भएर छनौट हुनुभयो भन्ने कुरो नै उहाँहरूले बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
अब अन्त्यमा तमाम युवाहरूलाई तपाईँको केही भनाइ छ भने?
नेपालको कुल जनसङ्ख्याको 40.35% युवाहरू रहेको अवस्थामा यो समूहले चाहेमा देश विकास कुनै टाढाको विषय छैन भन्ने नै मलाई लाग्छ। त्यही स्पिरिटलाई कायम गरेर आम युवाहरूले आफ्नो क्रियाकलापहरूमा चाहिँ संलग्न रहनुहुन्छ, जसले देश चाहिँ चाँडै परिवर्तन हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हस्, धन्यवाद सर।
हस्, thank you.
तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर जुनसुकै बेला पनि हेर्न सकिनेछ। हवस् त दर्शकबिन, आजलाई भने युवा सरोकारमा छुट्याएका विषयवस्तुहरू यति नै। अर्को साता नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।